इस्कुस चाहिँ फर्स्ट हाम्रो वाउ, साह्रै दामी देखेँ। ल आज भने चाहिँ मौसम चाहिँ बिहान बिहान यस्तो छ है, हेर्नुहोस् है। हल्का अघि चाहिँ पानी आएको थियो, पानी आएकोले गर्दा मौसम त्यस्तो भइरहेछ है। र सबैतिर हरियाली मजाको भइरहेछ नि त। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। र बिहानको ड्युटी हिँड्दैछु म चाहिँ, बिहान बिहानको डेरी जाँदैछु है। ड्युटी यस्तै छ हाम्रो बिहान बिहान। र अब डेरी जाँदै गर्दा भ्लग स्टार्ट गर्दैछु है। र अहिले चाहिँ भनौँ भन्दाखेरि चाहिँ मौसम चाहिँ अब अघि चाहिँ पानी आएको थियो र अहिले चाहिँ रहिरहेछ है। र आकाशतिर चाहिँ अब एकदम बादल लागिरहेछ, पानी पनि आउनु सक्छ अचानक है, त्यस्तो भइरहेछ। र अब आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। सबैतिर ग्रिन ग्रिन है, हरियाली एकदमै मजाको देख्ने भइरहेछ है। ठिक्कै त्यहाँनिर साथी पनि सुरज भाइ पनि निक्लेछ, ठक्कै निक्लेछ त आज त, ठिकै निक्लेछ त आज त। होइन पानी चाहिँ आएन बिहान, अघि त आएको थियो नि है बेलुका त। आज त बिहानै हुस्से लागेर त है। आज मौसम राम्रो छैन, बिहानदेखि नै यस्तो भइरहेछ, पानी आउला जस्तो गर्दैछ। सुरु भयो त अदुवा है ओइलिनु, ओए अदुवा पनि ओइलिनु सुरु भयो। आज बिहानदेखि पानी पर्ने रहेछ है,
त्यही त, अब के गरी खानु पर्ने हौ?
सबै केही पनि हुनु छोड्यो।
त्यही त।
सागसब्जीको दाम पनि छैन।
छैन।
काँक्रा कति बेच्यो?
झरी ल्याएर काँक्रा अलिअलि बेच्दैछ यसो।
अहिले पनि छ
नुन तेल खाने चाहिँ यसो भनौँ न है, आउँदैछ।
हुँदैछ है, अहिले छ?
अहिले हिजो टिपेको छु अब।
ए टिप्यो?
टिपेँ नि।
कति एक क्विन्टल?
एक क्विन्टल त आएन, 50 किलो चाहिँ हुन्छ होला हौ।
कति? 50 किलो हुन त अहिले है। साइमन भाइले योपालि काँक्राले चाहिँ फाँड्यो है।
दुःख गरेको छ भने हुँदो रहेछ हौ। दुःख गरेको छ भने हुँदो रहेछ।
परिश्रमको फल राम्रै हुन्छ है।
परिश्रमको फल चाहिँ मिठो हुँदो रहेछ भन्छ कि फेरि चिसो लाग्छ खाँदाखेरि फेरि हो परिश्रमको फल। यो फोनले चाहिँ।
ल घर पनि आइपुग्यो अब चाहिँ हामी चाहिँ है डेरीबाट पनि। र आज भने चाहिँ मौसम चाहिँ अब देखिहाल्नु भयो यस्तो भइरहेछ बिहानदेखि, के हुने हो कस्तो हुने हो है। मौसम चाहिँ यस्तो भइरहेछ, पानी चाहिँ आउनु चाहिँ आएको छैन, हल्का हल्का मात्रै आउँदैछ। ल यहाँ चाहिँ हाम्रो टमाटर 20 केजी चाहिँ तौलेर मैले रेडी गरिरहेको छु। यो चाहिँ मागिरहेछ पर हम्स भन्नेमा है, हम्समा मागेको छ, त्यसले गर्दा यहाँ चाहिँ 20 केजी तौलेर रेडी। यस्तो मजाको छ है टमाटर चाहिँ। चिउलेर आज पनि अन्जुले फेरि
ए, कहाँ हो?
ल च्याउ त मचायो,
मा भाँच्यो। उयो भएन नि पानी। शर्मिलालाई त यो त यति हुन्छ कि हुँदैन यो।
साँच्ची हौ, त्यो
पानीले बेसी कुटेछ नि है।
पानीले चुटेछ नि त, मजाको पाएको छ।
ल म चाहिँ लागेको है अब चाहिँ घाँसमा, बिहानको ड्युटी है। र मौसम भने चाहिँ अहिले यस्तो भइरहेको छ है, यतै खतमै भयो टमाटर पिल्छेर। ल घाँसको भारी पुगेर पनि म चाहिँ लागेँ आज चाहिँ गरौँ भएको छ। बेलुका चाहिँ हल्का पानी आएर चाहिँ घाँस चाहिँ गरौँ बनाएको छ नि त। घाम लाग्छ कि क्या हो? घाँस लाग्ला ए के अरे घाम लाग्ला जस्तो के हो? डान्स पो खतरा, कम्मर दुखेको डान्स, कम्मर दुखेको चाहिँ डान्स गरिदिएको।
कम्मर दुखेर है साल तानेर नानीले यसरी नानीलाई यसरी गरेर बोकेको अरे क्या, यस्तो डल्लो हड्डी दुखेछ नि मेरो। म किन
मौसम त ला हो, पानी पर्नु सुरु भयो। गाईलाई घाँसहरू पनि हालिदिइसकेको छु, घाँसहरू हाल्ने बित्तिकै पानी पर्नु सुरु भयो। अब चाहिँ पुरै
अब भचाउँछ नि त्यो।
के गर्दैछ?
नउठाइदिनु नि लुगा, होस् सबै त्यही होस् होस्।
पानी कहाँ भिज्छ नि, होस् भिज्छ पानी पुरै। अँ पुरै आउँदैछ नि पानी। पानी परेर चाहिँ बोला बोला हल्का त उक्रेला जस्तो त गर्दैछ, तर पनि सिमसिम सिमसिम पानी चाहिरहेछ। ल आज पनि म चाहिँ टमाटर टिप्नु गएकै, हिजो चाहिँ तल टिप्यो है, र आज चाहिँ माथि फेरि टमाटर चाहिँ दिनै पछि यस्तो हुँदो रहेछ नि त प्रायः टिप्नु चाहिँ, त्यसले गर्दा चाहिँ आज चाहिँ माथिको टिप्ने लागेको टिप्नुको लागि।
पानी आउँदैछ सिमसिम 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 हाम्रोतिर चाहिँ है। पानीले गर्दा काम चाहिँ गर्नै नदिने रहेछ नि त। सिमसिम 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 पानी त आएको आएकै गर्छ। के गर्नु अब, नटिपौँ भने पनि पुरै पाक्दैछ, टिप्नै पर्यो। फेरि टिपेन भने पनि फुटेर कुहिएर हुँदो रहेछ नि त, त्यसले गर्दा चाहिँ टिप्नै पर्दो रहेछ। सिमसिम सिमसिम पानी चाहिँ आइरहेकै छ। यहाँ चाहिँ टिप्नु पर्ने पुरै पाकेको छ टमाटर। घरि पानी आउँछ घरि रहन्छ, के हो के हो पानी पनि। इस टमाटर चाहिँ पाकेर यस्तो खालको हालत भइरहेछ नि त, पुरै भित्र भित्र पाकेको छ। पाकेर कोही चाहिँ फुट्दो रहेछ, त्यसले गर्दाखेरि चाहिँ टिप्नै पर्छ। यतातिर चाहिँ बेसी नै पाकेको छ टमाटर चाहिँ सबसे ज्यादा पाकेको चाहिँ यहाँनिर चाहिँ। लु मजाले पाकिरहेको छ यहाँ चाहिँ। कम्ती मजाले पाकेको छैन है टमाटर त। आम्मा, टमाटर चाहिँ यस्तो जब पाक्नु सुरु भयो तबदेखि चाहिँ आम्मामा पाकेको पाकेकै पाकेको पाकेकै हुँदो रहेछ नि त। त्यसले गर्दाखेरि चाहिँ टिप्पाइ चाहिँ जोड्ने यस्तो दामी छ नि त। आम्मा, यस्तो मजाले पाकेको छ। यता हेऱ्यो भने त्यस्तै पाकेको छ ड्याममै। यस्तो दामी पाकेछ कि टमाटर चाहिँ यहाँ चाहिँ। आम्मामा, ल वाउ भएछ योपालि चाहिँ टमाटर चाहिँ। आम्मामा, ल कम्ती मजाले पाकेको छैन है टमाटर त यहाँ त झन्। यति दामी पाकेको छ, टिप्नु पनि मजा आउने खालको क्या। वाउ, कति दामी मजाले पाकेको यो त। आम्मामा, साह्रै दामी देखेको छ आजको त झन्। आम्मामा, मजा आउँछ टमाटर टिप्नु।
यस्तो दामी फलेको छ, वाउ भन्दा नि वाउ भएको छ नि त टमाटर चाहिँ। कति चाहिँ पिल्सिँदो रहेछ, तर बेसी नै पानी भएर चाहिँ कोही चाहिँ राम्रै छ, भित्रभित्र पाकेको छ नि त्यस्तो पाराले। यो भित्रभित्र पाकेको चाहिँ यसरी टिप्नु पर्दो रहेछ नि, आम्मामा, नभए चाहिँ यो पाकेर बेसी नै बिग्रिन्छ। इस, यस्तो मजाले पाकेको छैन टमाटर चाहिँ योपालि चाहिँ, यति दामी रातै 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 भएर पाकेको छ योपालि चाहिँ, दामी भएको छ। यस्तो पाक्नु थालेपछि यसरी पाक्दो रहेछ नि त हौ माथि। अब चाहिँ रह्यो यता टिप्नु। आम्मामामा, फल्नु चाहिँ यस्तो लट्टा लट्टा फल्दो रहेछ टमाटर चाहिँ। आम्मामामा, फर्स्ट टाइम देखेँ मैले टमाटर यसरी फल्दो रहेछ फल्नु चाहिँ, तर स्याहार गर्नु चाहिँ एकदमै साह्रो। चाहिँ दामी फल्ने, टिप्नु थालेपछि पाकेको पनि छिटो पाक्दो रहेछ, तर अलिकति स्याहार गर्नु चाहिँ साह्रो टमाटरलाई है। र आम्मामा, हेर्नु नि कति मजाको है टमाटर, टपक टपक टिप्नु कति मजा आइरहेछ मलाई चाहिँ क्या एकदमै। दाम छैन योपालि त्यति खास, र पनि अब मजै आइरहेको छ टिप्नु चाहिँ मलाई फलेको देखेर चाहिँ। अब यसको खासै दाम चाहिँ योपालि आउनु सकेन है, पोहोर हुन्छ राम्रो दाम थियो, योपालि चाहिँ त्यस्तो हाम्रोतिर चाहिँ दाम आउनु सकेन योपालि टमाटरको। अब सायद यो अलिक पछि चाहिँ आउनु पनि सक्छ, अलिक दाम बढ्दैछ अरे मार्केट भाउमा पनि भनेको सुन्दैछु सुन्नु त, तर अहिले चाहिँ खासै दाम छैन। कोही कोही चाहिँ कुहिएर यस्तो भएको छ, भित्र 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 पाक्दो रहेछ नि त, पाक्दैछ बढ्दैछ पाक्दैछ बढ्दैछ, त्यस्तै छ टमाटरको। कोही चाहिँ आम्मामा कालो लागेर। टमाटर त केले खान्छ खान्छ हौ, केले खान्छ, त्यो छोड्यो त्यस्तो तल मुनि मुनि पाके पाके टिप न हो, त्यस्तो चाहिँ मेन चाहिँ।
सिक्किमतिर त भेट्नु पनि नछुटाइ बेच्छ अरे।
यहाँ पनि भेट्नु नचढाइ भेट्दा हुन्छ नि। टमाटर चाहिँ वाउ छ है, लगेर हालिदिउँ यसलाई।
यो हेर्नु न।
के भएको छ? आम्मामा, एक ढोको भरिनु आँटिगयो आज पनि। इस, भरिगयो एक ढोको चाहिँ। आम्मामा, ल टमाटर पनि टिपेर पनि सक्यो। यो चाहिँ दिनै पछि यस्तो प्रायः हुँदो रहेछ टिप्नु चाहिँ हो। टमाटर त है बा पाकेको पाकेको गर्दो रहेछ दिनै पछि।
भाइ पनि मजाले सुतेछ मसँगै आएर।
तर खेती गर्नु साह्रो नि त टमाटर।
अझै छ।
अब भोलि पाकिहाल्छ फेरि, कस्तो मजाले पाकेको आज फेरि।
आऊ छैन।
बाबा हिजै मात्रै टिपेको तलको, आज यो
70 किलो आयो भने एकै थाल टिप्यो।
अन्त हामी चाहिँ फेरि इस्कुस टिप्नु आएको। आज अलिकति इस्कुस टिप्दिनु अरे लु। धेरै वर्षमा चाहिँ हाम्रो चाहिँ इस्कुस बेचाइ भयो। अब चाहिँ पहिला हाम्रो बेचाइ हुन्थेन, अहिले चाहिँ यहाँ ट्याम्मै फलेको छ हो इस्कुस। यसरी बेच्नुको लागि चाहिँ टिप्न आएको। ल है साथीहरू, आज चाहिँ इस्कुस बेच्ने हामी चाहिँ। इस्कुस त दामी फलेको छ। इस्कुस लाने अरे भाइले, इस्कुस टिप्दैछौँ है। यही पालि हो हाम्रो इस्कुस फलेको पनि। ओइ इस्कुस फलेको नि यही पालि हो है।
ल।
झरे।
डोको हाल्नु।
छिपेको टिपाइ, छिपेको छिपेको इस्कुस टिपाइ हुँदैछ आज चाहिँ हाम्रो। फर्स्ट टाइम है हामीले है यसरी बेचेको इस्कुस छिटो, नभए त हाम्रो बेच्थ्यो नि इस्कुस है यसरी छिटो। योपालि चाहिँ फर्स्ट टाइम बेच्दैछ हामी इस्कुस छिटो।
किधर गया?
अर्ग्यानिक इस्कुस चाहिँ छिपेको छ अलिक। यहाँ चाहिँ यतिको त्यो छिपेको हो नि, यो पनि छिपेको होइन, छिपेको हो नि यो पनि। यो छिपेको हो, यस्तो नि छिपेको त। वाउ, रहेछ। हँ? यो फेरि छिपिहाल्छ है।
एकछिन यो मेरो फोन बोकिदिनु त झर्छ होला।
लु इस्कुस चाहिँ फर्स्ट हाम्रो टिपेको, लु हेर्नुहोस् है, अर्ग्यानिक इस्कुस सुरु भयो हाम्रो पनि योपालि चाहिँ। ल इस्कुस पनि आयो, अझै छ, मजाले फलिरहेछ, फल्नु चाहिँ हो।
उयो पनि फल्नु, यताको झ्याङ पनि फल्दै रहेछ है। त्यो फल्नु सुरु भएछ त।
फल्दैछ, फल्नु चाहिँ अझै राम्रो छिपेकै छैन, मजाले फलेको छ फल्नु चाहिँ, राम्रो छिपेको चाहिँ छैन। र अहिलेलाई चाहिँ यति लगेको,